So hello guys, welcome back to my another new video. Welcome to your सबैजनालाई आजको मेरो न्यू ब्लगमा। सो अनि म चाहिँ हिजो घर चाहिँ राति आइपुगेको थिएँ 9-10 बजीतिर है। त्यही भएर चाहिँ मैले रात परेर चाहिँ बाटोमै रात परेर चाहिँ मैले भ्लग चाहिँ बाटोमै इन्ड गरिदिएको थिएँ। अनि एकैचोटि घरमा आएर चाहिँ म केही नगरी पल्ट्याङ पुल्टुङ भएर सुत्दै होइन, गलेर फाँक भएको थियो, पानीले भिजेर ध्वस्तै। सो अनि यहाँ आज चाहिँ नेक्स्ट डे, अनि आज के के हुन्छ खासै स्पेसल त त्यस्तो केही छैन। सो घरमै रमाइलो हल्का के के हुन्छ हजुरलाई म देखाउने गर्छु। स्टे ट्युन होइन, हेर्दै गर्नु होला। यहाँ मेरो हुनुहुन्छ none other than one and only Sudi.
जाऊ त। गर्दा यहाँ गर्दिनँ, बेहोस भएको
तिस हान्दिनँ, पोच हान्दिनँ।
हान्दिनँ।
त्यो हेर बिहानदेखि अहिले भर्खर उठेर मुख धुयो, बिहानदेखि मुख धुएको छैन, भर्खर मुख धुवा होइन।
दुईपल्ट तिनपल्ट धोइसकेँ, गर्दिन्छ
अल्छीको पनि सीमा हुन्छ नि, हेर कचेरा छ अझै धुनु छ त्यहाँ देखिरहेको छु, यहीँदेखि सबैले देखिसक्यो है।
छैन। साह्रै जान्ने भएछु
छि छि छि। दसैँ कस्तो लाग्दैछ भन्नु न, भन्नु न, भन्नु न, भन्नु क्या।
भन्दिनँ। दामी भए लाग्यो।
अहिले मासु खानु आउँछु त्यहाँ पकाइराख्नु। ल welcome यता, welcome guys भनिदिनु न त।
नभन्।
हेर न
उजा।
हेर न।
अझ अझ त्यो गाइज है त, उहाँ चाहिँ मेरो प्यारो बडी, एकदम रमाइलो हुन्छ, रमाइलो गर्छौँ हामी त, अन्यथा नलिनु होला है त। यताउता म त्यस्तै भन्छु सुड्डी सुड्डी होइन। सो केही छैन। अनि यता हुनुहुन्छ हाम्रो आमा यस्तोमा, यता हेलो welcome.
Hello
hello नहल्लाउ।
हेलो, यो अचार बन्दैछ रुख टमाटरको।
के बन्दैछ यहाँ हाम्रो? अचार धमाधम बन्दैछ हाम्रो। भरे चाहिँ मासु सासु पोलेर खानु भनेको ग्यास। यता हेर्नु न हाम्रो दसैँ आमा ध्वस्तै छ नि त है।
किन नमानेको?
के हो यता हेर्नु, यतै लडिरहेछ दसैँ, यता पनि लडिरहेछ, यता कराईतिर पनि लडिरहेछ। यी आमा दसैँ पाकिसक्यो यार।
भिडियो बनाएर
ल कता कता छ, यस्तै हुँदैछ हाम्रो चाहिँ अलि जल्ली। कट्टा सट्टा पुगेर मासु काट्नु रेडी म चाहिँ गाइस है त। अब यो झ्याम कि झ्याम हानिदिनु पर्ने हुन्छ होइन। चुवाचेको सुँगुरको मासु नभए त के दसैँ होइन गाइस। अब ड्याङ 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 काट्ने त्यो सर्ट बनायो भने नि त एक चुर्कीमा। सो ओके गाइस, देखिसक्नुहुन्छ है मासु चाहिँ कटाक कुटुक काटिसकेर यसलाई चाहिँ मसला ससला हालेर म्यारिनेट गरेर राखिसकेको छु। अनि सो यहाँ देख्दै हुन्छ यो सिलहरू, अब यहाँ टक्क मासु टक्क उन्ने होइन, त्यसपछि पोल्नुको लागि रेडी हुन्छ है। यता डाम्ने पनि रेडी हुँदैछ, डाम्नु कि भुट्नु यहाँ तेलमा रेडी हुँदैछ।
यता तेरो गालामा डाम्नु।
अब यता सिलमा रेडी गर्ने आदि। यसो म चाहिँ रेडी गरिसकेँ खिरमा अलिअलि होइन, देख्न सक्नुहुन्छ। हामी चाहिँ खाने धेरै छौँ त, थोरै छौँ, त्यही भएर थोरै मात्रै पोल्ने। सो अनि यहाँ बाँकी रहेकोहरू यहाँनिर भुट्यौँ, हुँदैछ भुट्यौँ। अब चाहिँ म लिएर फटाफट पोल्न जान्छु बाहिर है, अँध्यारो पनि भइसक्यो। सो त्यो आज हाम्रो चाहिँ सेकुवा पार्टी हुँदैछ, सानो सानोतिनो होइन, झ्याप्प यो लगेर चुइँ पार्ने आगोमा। अलराइट गाइस, यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ मासु ल्याएर सिलमा राखिसकेको छु। अर्ग्यानिक लोकल तरिकाले बनाउन आँटेको है त। चुलामै हालिदिएको झ्यामझुम लाएर छिट्टो पारामा होइन, तर यहाँ कोइला नबलेर चाहिँ तनाव भयो क्या फेरि। धुवा त उठ्दैछ भर्खर। अब यसलाई यस्तो यस्तो घुमाउँदै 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 होइन, तर यो आगो चाहिँ बलेन, टेन्सन भयो क्या। आम्मा गर्मी छ, त्यही माथि झन् गर्मी भएर आगोमा बसेर ला फेरि हम्काउने पनि ओरिजिनल छ क्या, फेरि गाह्रो छ हौ, मासु पोलेर खानु गाह्रो छ गाइस है त। तपाईँको दसैँ कस्तो लाग्दैछ है? मेरो त यस्तै हुँदैछ। ल दामी तरिकाले हुँदैछ है त। ओए गाइस कडा हुँदैछ त, कडा आगो चाहिँ ठुलो बल यार, फेरि आगोले डढ्यो भने चाहिँ तित हुन्छ क्या फेरि। ए मर्दैन त, यत्तिको चाहिँ हुनु पऱ्यो क्या। कहिले बाघ छोरा हानिदिउँ भइसक्यो होइन। ला डढ्यो के हो। ल गाइस मलाई सघाउन आइपुग्नु भयो तुम्बा। यही
अँ पर घुसार्नु।
ल ल ल, तुम्बाको पनि एउटा आइडिया पकाउनु ल, यत्तिकै होइन, भरे खरानी भयो भने धेरै चाहिँ।
हो यस्तै के कहाँ खरानी हुनु।
हो गाइस, हाम्रो एकछिन चाहिँ पाकिसक्यो, खुसबु आ रहा है। म भन्दा तुम्बाले छिटो पोल्नु रहेछ। एक पोल्ने मान्छे त भ्यात्तै बसिसक्नु भयो।
कत्रो बेर लगाएको।
को आयो? को यो फेरि? यसको चाहिँ काम छ नहुने मान्छे है यो चाहिँ। दिनभरि गएर अब भर्खर बजारबाट आउँदैछ।
कस्तो दिन बढ्यो अरे हौ।
ए यी कहाँ पुग्यो? ऊ जुन लागिसक्यो, ऊ माथि पुगिसक्यो जुन पनि।
हामी त पोलेको
यहाँ पोल्नु आइज, नभए खानु पाउँदैन।
पाएको कि पाकेन?
गाइस यहाँ हेरौँ न तुम्बाको टेक्नोलोजी, छिटो पोल्ने तरिका तलै हालिदिएर कडा हो।
तिमीहरू पनि यस्तै पोल गाइजहरू।
गाइजहरू यस्तै पोल्नु अरे। ल यस्तै पोल्नु अरे गाइजहरूले पनि। ल सिकाउँदै हुन्छ नि यो। ऊ त्यहाँ त डढ ल पल्टाउनु न अब त्यो खतरा सेको अब गाइस हाम्रो।
पल्टाएको त अहिले।
ल अब्बुई
कस्तो छ?
चलेगा होगा। आमामा कडा आयो त कडा। ल गाइजहरू, हाम्रो सेफ अर्ग्यानिक सेफ चाहिँ यता हुनुहुन्छ हो, खतरा पोलिदिनु भयो। कस्तो छ?
दामी।
दामी। ए यता छ काम ठगुवा, दिनभरि डुलेर आयो, कहाँ गयो? यहाँ पनि छ अर्को, यो चाहिँ भुटन
भुटान
भुटेको, यो चाहिँ खारेको, वो ए तारेको, यहाँ चाहिँ पोलेको हो, यहाँ चाहिँ तेलमा पोलेको।
तारेको
यहाँ हाम्रो राउसी, हाम्रो चाहिँ कडा जाँदैछ दसैँ आज। कस्तो लाग्यो तँलाई भन्दै?
मिठो छ, मिठो छ।
हँ, के मिठो छ यो कि यो?
यो पोलेको वाला मिठो छ, यो काटेको वाला मिठो छ।
यस्तो त। ल गाइस म पनि खाएँ ल। यो चाहिँ मेरो बहिनी। ल यता तुम्बा, हामी चाहिँ सानो फ्यामिली। ल गाइस हाम्रो मुख बुवाङ भयो,
के बोले भाइ?
मुखमा बुवाङ
के बोले? के बोले? के जथाभावी बोले?
के भन्छ त्यसलाई? मुखमा बुवाङ होइन, मुखमा गुवाममा। रक्सी रक्सी चियर्स उठाउनु न। ल गाइजहरू चियर्स, खाएपछि गुड नाइट।
अहिले यता राख्नु भोलि भन्छ।
यहाँ पनि हेर्दै खानु। तँ अलिक खाए लुटे नै लुटे भइगयो। तेरो अप्सन नै यही दसैँ हो, यही दसैँमा मोटाउने अप्सन तँलाई होइन?
झन् धेरै खाएर उल्टो चाहिँ हुन्छ।
छेकपाटी त खाउँ।
यहाँ छ फ्रिजमा छ, भरि मासु छ, जहिले खाएपछि त मोटाउलास् नि अलिक। यहाँ काँक्रा ल्याएको खोइ, कागती ल्याएको खोइ,
अनि म त
काँक्रा कागती
खाइसक्नु बेला सलादै छैन। अब हो भान्छु नि त, सेकुवा सकिन आँटिसक्यो, सलादै ल्याएन छ। अहिले नि सलाद आयो गाइस।
कस्तो भयो?
कस्तो गर्छ
यस्तो
कसले?
मैले
तपाईँको टेक्नोलोजी हेरौँ न।
यसरी गाउँमा खान्छ।
ए
अमिलो
त्यो सुरुमा चाहिँ के चाख्नु अमिलो भयो कि भनेर चाख्नु सुरुमा चाहिँ।
अमिलो भयो। होइन, अमिलै भयो क्या।
अमिलो भयो अनि वाममा खानु नसक्नु भएको
भयो।
ल गाइस के गर्नु है, देखाएको होइन है, हामीले देखाएको होइन, खाएको मात्र हो ल। अब खानै पर्यो आएपछि त, घरमा आइपुगेपछि सुँगुर आगोमा हालेर बनाएपछि टक्क यसरी कराईमा हालेर टक्क यस्तरी रातो पाकेपछि खानै पर्यो।
दाना तल फालेको कस्तो बिरुवा
के गर्नु,
गाइजहरूलाई के भन्नु त?
मासु पोलेको मिठो भयो गाइजहरू।
आफैले
गाइजहरू पनि पोलेर खानु होला दामी बनाएर।
अनि
अहिलेको दसैँमा यति नै भने,
बाँकी अर्को दसैँमा भन्छु ल है।
बाँकी अर्को दसैँमा
दसैँको शुभकामना
कसलाई भने?
सबैजनालाई,
गाइजहरू।
गाई गोरुहरूलाई पनि।
दर्शकहरूलाई।
गाइजहरूलाई भनेको।
गाइज गोरुज बाछाज बाछिज सबै। ल गाइज त्यही हो है, मेरो भन्नु पनि केही छैन। आज हामी चाहिँ हल्का फ्यामिली रमाइलो यसो सानो पार्टी टाइपको गरेको हामी तिनजना। त्यही त हो नि, दसैँ खायो पियो रमाइलो रमाइलो भयो, मिठो भयो, दामी भयो। हाम्रो आजको सानो पार्टी खुसियालीको दिनमा चाहिँ सानो भिडियो बनाएको मैले होइन, त्यस्तो खासै स्पेसल पनि केही होइन। सो त्यही गाइस, तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much सबैजनालाई। I hope तपाईँहरूले पनि मजाले रमाइलो तरिकाले मनाउँदै हुन्छ होला दसैँ, राम्ररी मनाउनु होला। र लास्टमा जाँदा जाँदा चाहिँ सबैजनालाई ह्याप्पी दसैँ, देशमा हुने विदेशमा हुने सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु है त। त्यति भन्दै हामी गाइजहरू बिदा हुन्छौँ।
हामी गाइजहरू बाई बाई।
अब यो बाई बाई गाइजहरू, गुड नाइट।
देखाएको होइन, बाई बाई।